Hi everyone, welcome to Learn English. 30 days English spoken course को डे 4 मा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले जान्नेछौँ वाज र वरको प्रयोग। तपाईले वाज र वरको प्रयोग गरेर पनि डेली लाइफमा बोल्दाखेरि प्रयोग हुने सेन्टेन्सहरूलाई हामीले बनाउन सक्छौँ। र तपाईले डे 1 देखि डे 3 सम्म भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर पहिला तपाईले त्यो भिडियोहरू हेर्नुहोला। तपाई यदि बेसिकबाट अंग्रेजी सिक्न चाहनुहुन्छ वा जिरो लेभलबाट तपाई बोल्न चाहनुहुन्छ भने तपाईको लागि यो 30 डेजको कोर्स एकदमै महत्त्वपूर्ण छ। यो 30 डेज सिरिजमा हामीले जान्नेछौँ अंग्रेजी बोल्नको लागि आवश्यक टपिकहरू कभर गर्नेछौँ। ओके, त तपाईले एउटा पनि भिडियो मिस नगरी हेर्नुहोला है त। सो आजको भिडियो सुरु गरौँ। Let's get started. पहिला हामीले वाज र वरको अर्थ जानौँ। ओके, सो वाज र वरको अर्थ भनेको चाहिँ थियो, थिए, थिइन्, हैन, थिए, थियौँ, भयो, भयौँ, भए, हैन, यस्ता कुराकानी जुन हामी पास्टमा भूतकालको कुरा गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्छौँ। म गरिब थिएँ, I was poor, हैन, ऊ धनी थियो, he was rich, हामी ह्याप्पी थियौँ, खुसी थियौँ, we were happy. So यस्ता जति पनि सेन्टेन्सहरू हुन्छन्, थियो, थिए भनेर जति पनि नेपाली वाक्यको इन्डमा आउँछ त्यति बेला हामीले वाज वा वरको प्रयोग गर्छौँ। वाज वरको प्रयोग चाहिँ कुन कुन शब्दसँग प्रयोग गर्ने मेन तपाईँले त्यो जान्नु पर्यो। ओके, सो हामी त्यो अगाडि सिक्छौँ। र वाजको प्रयोग चाहिँ हामीले दुई तरिकाबाट गर्न सक्छौँ, बेसिकली सिम्पल सेन्टेन्स र टेन्समा। सिम्पल सेन्टेन्स त्यस्ता हुन् जुन चाहिँ हामी आफ्नो डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ, जसको पछाडि चाहिँ तपाईँले नाउन अथवा एडजेक्टिभ लगाउन सक्नुहुन्छ, हैन। म थाकेको थिएँ, हैन, अनि त्यस्तै गरेर म टिचर थिएँ, म डाक्टर थिएँ, म गरिब थिएँ, म बहादुर थिएँ, म सुन्दर थिएँ, जसमा कुनै काम हुँदैन। ओके, टेन्स भन्दा पनि बाहिर हामीले थुप्रै सेन्टेन्सहरू बोलिरहेको हुन्छौँ। टेन्स भनेको त कुनै काम कुन समयमा गर्यो भन्ने अर्थ लाग्छ, हैन। सो टेन्स भन्दा बाहिर पनि हामी थुप्रै सेन्टेन्स बोल्छौँ, जस्तो म खुसी छु, I am happy, यसमा कुनै काम छ त? काम छैन नि, हैन, मात्र जानकारी दिनेछ। So simple sentence without main verb यस्ता सेन्टेन्सहरू हो जुन चाहिँ जानकारी दिन्छ कि के थियो भनेर चाहिँ। ओके, के छ भनेर जानकारी दिनको लागि हामीले इजेएमआरको भिडियो हेर्नु होला, त्यसमा हामीले कभर गरेका छौँ, हैन। इजेएमआरमा यो चाहिँ के त केही हुनु भन्ने चाहिँ जानकारी दिनको लागि हामीले वाज र वरको प्रयोग गर्छौँ। ओके, र टेन्समा वाज र वरको प्रयोग एज अ हेल्पिङ भर्बको रूपमा हुन्छ र पास्ट कन्टिन्युस टेन्समा। ओके, र सब्जेक्ट जानौँ, वाजसँग कुन सब्जेक्ट लगाउने, वरसँग कुन सब्जेक्ट लगाउने। र मेन तपाईँले जान्नुपर्ने कुरा के हो त सब्जेक्ट, कुन सब्जेक्टसँग चाहिँ हामीले वाजको र वरको प्रयोग गर्ने। किनकि तपाईँले यदि हिलाई चाहिँ वरसँग लगाउनु, he were भन्नुभयो भने त वाक्य नै सेन्टेन्स के भयो त मिस्टेक भयो, हैन। सो हिसँग त वाज लाग्छ, वीसँग वर लाग्छ। ओके, र वाजसँग लाग्ने सब्जेक्टहरू के के हुन् त I, he, she, it र सिङ्गुलर नाउन, जुन एक वचन वाजको प्रयोग गर्ने, वरसँग चाहिँ we, you, they र प्लुरल नाउनसँग बहुवचनसँग चाहिँ हामीले वरको प्रयोग गर्छौँ। हामी, तिमी, तिनीहरू, हैन भनेर भन्नको लागि चाहिँ वरको प्रयोग, म, ऊ, उनी, यो सिङ्गुलर नाउन। ओके, कुनै पनि नामसँग पनि हामीले वाजको प्रयोग गर्छौँ। इक्जाम्पल हेरौँ, he was sad, ऊ दुखी थियो। यसमा कुनै काम छ? कुनै काम छैन, के त दुखी थियो भन्ने जानकारी छ, हैन। ऊ के थियो? दुखी थियो भन्ने के त जानकारी दिएको छ नि, केही हुनु भन्ने छ। सो he was sad, ऊ दुखी थियो। सेकेन्ड इक्जाम्पलमा हेर्दाखेरि के छ त she was sleeping, उनी सुतिरहेकी थिइन्। यसमा के त के सुत्ने काम भइरहेको छ, त्यो के हो त टेन्सको सेन्टेन्स हो यो, किनकि काम भएको छ, काम भएको सेन्टेन्स के हो त टेन्सको सेन्टेन्स हो। So she was sleeping. Okay, We were happy, हामी खुसी थियौँ, हामी खुसी थियौँ भन्ने छ। यसमा कुनै काम गरेको छ भन्ने छ त? छैन। सो यसमा के त जानकारी, खुसी भएको जानकारी दिएको छ यो वाक्यले, we were happy भनेर चाहिँ, हैन? र second example, they were dancing. So यसमा के छ त? डान्सिङ, मान्छे के त डान्स गरिरहेको छ, डान्स गर्ने काम, नाच्ने काम भइरहेको छ। सो यो के हो त? टेन्सको वाक्य हो। ओके, टेन्स भन्दा पनि बाहिर, हैन, टेन्सको सेन्टेन्स भन्दा पनि बाहिर हामी सिम्पल सेन्टेन्स हुन्छन् तिनी, जुन is am are, was were, हैन, को पर has have had, यी वर्डहरूको प्रयोग गरेर हामीले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ, बोल्न सक्छौँ हाम्रो डेली लाइफमा। ओके, जसमा चाहिँ वाज र वरको सिम्पल सेन्टेन्स बनाउँदाखेरि चाहिँ नाउन अथवा अब्जेक्टमा चाहिँ नाउन वा एडजेक्टिभ आउँछ। ओके, अब हामीले use of was were no action, जसमा कुनै काम हुँदैन ती सेन्टेन्सहरूलाई हेर्छौँ। नो एक्सन, यो के हो त? विदाउट मेन भर्ब, एकदमै सिम्पल सेन्टेन्स। ओके, र तपाईँले जति धेरै इक्जाम्पलहरू गराउनुहुन्छ, हेर्नुहुन्छ, हैन, बोल्नुहुन्छ, तपाईँलाई त्यति नै ह्याबिट बस्छ अंग्रेजी बोल्नको लागि, हैन। तपाईँलाई अब यसको फर्मुला थाहा हुन्छ, त्यो फर्मुलाबाट तपाईँले जति धेरै सेन्टेन्स बनाउनुहुन्छ, ती सेन्टेन्स बनाउँदै जाँदा तपाईँले बुझ्दै जानुहुन्छ अनि तपाईँलाई सजिलो हुँदै पनि जान्छ, हैन। सो वाज र वरको सिम्पल सेन्टेन्स। अफर्मेटिभ सेन्टेन्स भनेको पोजिटिभ सेन्टेन्स बनाउँदाखेरि के हुन्छ त? Subject plus was were plus object. अब्जेक्टमा हामीले नाउन वा एडजेक्टिभ लगाउँछौँ। ओके, नेगेटिभ वाक्य बनाउँदाखेरि subject plus was were plus not plus object. Interrogative सेन्टेन्सको स्ट्रक्चर के हुन्छ त? वाज वर, कि त वाज आउँछ कि त वर आउँछ, plus subject plus object. Was र वरको प्रयोग चाहिँ कति बेला गर्ने, तपाईँले सब्जेक्ट के लगाउँदै हुनुहुन्छ त्यो तपाईँले ख्याल गर्नु पर्यो। जुन हामीले कुन सब्जेक्टसँग वाजको प्रयोग गर्ने, कुन सब्जेक्टसँग हामीले वरको प्रयोग गर्ने भनेर अगाडि हामीले जान्यौँ, हैन। त्यही रुल अनुसार चाहिँ तपाईँले सब्जेक्ट राखिसकेपछि चाहिँ वाज अथवा वरको प्रयोग हुन्छ, त्यसपछि तपाईँले छुट्याउनु पर्यो। ओके, एक्जाम्पल हेरौँ। I was at home, म घरमै थिएँ। I was at home, हैन, I was at home, म घरमै थिएँ। He was in the army, he was in the army, ऊ आर्मीमा थियो। Amit was very sick, Amit एकदमै बिरामी थिए। Amit was very sick. The food was tasty, खाना स्वादिष्ट थियो। The food was tasty. र यही सेन्टेन्समा तपाईँले नेगेटिभ सेन्टेन्स चाहिँ तपाईँको लागि होमवर्क। ओके, अगाडि रुल छ, त्यसलाई तपाईँले प्रयोग गरेर यी जति पनि चारवटा सेन्टेन्सलाई तपाईँले चाहिँ नेगेटिभ बनाउनु पर्यो। जस्तो म घरमा थिइनँ भन्नुभयो, I was not at home, हैन। ऊ आर्मीमा थियो, ऊ आर्मीमा थिएन भन्नु पर्यो। अमित एकदमै बिरामी थिए, अमित एकदमै बिरामी थिएन, हैन। र तपाईँले चाहिँ इन्टरोगेटिभ सेन्टेन्स पनि तपाईँको लागि भयो। ओके, किनकि स्ट्रक्चर अगाडि छ, हैन, वाज वरलाई अगाडि ल्याउने अनि सब्जेक्ट राख्ने, त्यसपछि अब्जेक्ट राख्ने। नेगेटिभ सेन्टेन्स र इन्टरोगेटिभ सेन्टेन्स तपाईँको लागि होमवर्क है त। You were right about him, तपाईँ उसको बारेमा सही हुनुहुन्थ्यो। You were right about him, तपाईँ उसको बारेमा सही हुनुहुन्थ्यो। Okay, we were at the fair, हामी मेलामा थियौँ। We were at the fair. You were not a good student, you were not a good student, तिमी राम्रो विद्यार्थी थिएनौ। यो त यो नेगेटिभ वाक्य भयो, तपाईँले यसलाई चाहिँ पोजिटिभ बनाउन सक्नुहुन्छ। तिमी राम्रो विद्यार्थी थियौ भनेर चाहिँ के हुन्छ त? त्यो तपाईँको होमवर्क भयो। Okay, so we were not happy together, sorry, हामी सँगै खुसी थिएनौँ भन्ने हुन्छ। ओके, यसमा चाहिँ मिस्टेकले चाहिँ टाइप भएको छ, तपाईँले बुझ्नु होला है त। We were not happy together भनेको चाहिँ हामी सँगै खुसी थिएनौँ। Okay, we were happy together भनेको हामी सँगै खुसी थियौँ, थिएनौँ भन्नु पर्यो भने चाहिँ we were not happy together. Okay, र युज अफ वाज वर जुन अब टेन्सको सेन्टेन्सहरू हेरौँ।
ओके, टेन्समा चाहिँ वाज वरको प्रयोग चाहिँ कसरी हुन्छ त, अनि यसमा चाहिँ भर्बको प्रयोग हुन्छ, भर्ब हामीले कुन प्रयोग गर्ने त त्यो जान्नु पर्यो। ओके, सो फर्स्टमा हामीले वाजको प्रयोग जानौँ। यसको स्ट्रक्चर के हुन्छ सेन्टेन्सको? सब्जेक्ट वाज प्लस भर्बको फर्स्ट फर्ममा आइएनजी, जसलाई हामीले भनिन्छ भर्बको फोर्थ फर्म, अनि प्लस अब्जेक्ट। ओके, र आइएनजी वाज र वरको प्रयोग गर्दा आइएनजी फर्म लाग्छ, जसमा चाहिँ कुनै कुरा चाहिँ कन्टिन्यू, यो चाहिँ पास्ट कन्टिन्युस टेन्समा चाहिँ प्रयोग हुन्छ। ओके, पास्ट कन्टिन्युस टेन्समा जुन चाहिँ काम यस्तो गरिरहेको थिएँ भन्ने अर्थ लाग्छ। गरिरहेको छु त्यो भनेको इजेमारको प्रयोग हुन्छ टेन्समा, हैन, प्रेजेन्ट टेन्समा। पास्ट टेन्समा गरिरहेको थिएँ वा गर्दै थिएँ भनेर चाहिँ तपाईँले वाजको र वरको प्रयोग गर्ने। Okay, I was going to school, म विद्यालय जाँदै थिएँ। I was going to school. तपाईँले म विद्यालय जाँदैछु भन्दाखेरि चाहिँ I am going to school, जाँदै थिएँ भन्दा के भयो त? I was going to school. Okay, was र एमको तपाईँले डिफ्रेन्ट थाहा पाउनु पर्यो कि वाज पास्टमा, एम चाहिँ प्रेजेन्टमा भनेर। Okay, second example, Ramesh was driving the car. Ramesh was driving the car. Ramesh गाडी चलाउँदै थियो। रमेश गाडी चलाउँदै थियो। She was talking to someone. She was talking to someone. उनी कसैसँग कुरा गर्दै थिइन् वा कुरा गरिरहेकी थिइन्। She was talking to someone. अब यही वाक्यले तपाईँले प्रेजेन्टमा उनी कसैसँग कुरा गर्दै छिन् वा गरिरहेकी छिन् भन्नु पर्यो भने चाहिँ she is talking to someone. मात्र प्रेजेन्ट र पास्टमा के फरक छु छिन् भन्दाखेरि चाहिँ इजेमारको प्रयोग हुन्छ भने पास्टमा त्यही सेन्टेन्सलाई तपाईँले पास्टमा बताउनु पर्यो भने चाहिँ यस्तो गर्दै थिएँ, थिइन्, थियौँ भन्दाखेरि चाहिँ वाज र वरको प्रयोग हुन्छ। ओके, सो वरको इक्जाम्पल पनि हेरौँ। सेन्टेन्सको स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस वर प्लस भर्बमा आइएनजी अथवा भर्बको fourth form plus object. We were having fun. हामी रमाइलो गरिरहेका थियौँ। We were having fun. We were watching TV together. We were watching TV together. हामी सँगै टिभी हेर्दै थियौँ। We were watching TV together. हामी सँगै टिभी हेर्दैछौँ भन्नु पऱ्यो भने के हुन्छ त? We are watching TV together. Okay, वीसँग चाहिँ आरको परेको हुन्छ हैन? सो छौँ, थियौँ वाक्य एउटै, तर इजेमार र वाजहरूमा चाहिँ तपाईँले यसको मिनिङ जान्नुभयो भने चाहिँ इजिली तपाईँले बनाउन सक्नुहुन्छ। ओके, सो अर्को छ they were playing football in the park. They were playing football in the park. उनीहरू पार्कमा फुटबल खेल्दै थिए। उनीहरू अथवा तिनीहरू पार्कमा फुटबल खेल्दै थिए। They were playing football in the park. यही वाक्य तपाईँले प्रेजेन्टमा बनाउन सक्नुहुन्छ। उनीहरू पार्कमा फुटबल खेल्दैछन् वा खेलिरहेका छन् भनेर। So they are playing football in the park. Okay, तपाईँले यो प्रेजेन्ट कन्टिन्यू र पास्ट कन्टिन्यूमा चाहिँ इजेमार प्रेजेन्टमा, पास्टमा चाहिँ वाज र वरको परेको हुन्छ। ओके, सो आजको भिडियोमा हामीले जान्यौँ वाज र वरको दुई तरिकाबाट प्रयोग। ओके, सो that's all. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले यदि बुझ्नुभयो हैन, सिक्नुभयो, तपाईँलाई यो भिडियो राम्रो लाग्यो, हेल्पफुल भयो अंग्रेजी बोल्नको लागि भने तपाईँले भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। ओके, यदि गर्नुभएको छैन भने इमिडिएटली गरिहाल्नु होला है त। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Okay, so thank you so much for watching.